बालेनजीले त्यहाँ गएर चुनाव लड्दा साँच्चीकै मजा चाहिँ हुन्छ, साँच्चीकै मजा, एक रोचक चाहिँ हुन्छ। बालेनजीलाई मेरो आग्रह त्यति चाहिँ पुरा गरिदिनुहोस् भन्ने हो, मेरो आग्रह हो, लडिदिनुहोस् भन्ने मेरो आग्रह हो।
बालेनलाई तपाईँको आग्रह केपी ओलीसँग चुनाव लड्नुहोस् झापा 5बाट, बालेन शाह भर्सेज केपी ओली।
हुन्छ, गजब हुन्छ। झापामा चुनाव लड्नु भयो भने बल्ल उहाँको हैसियत देखिन्छ।
बालेन शाहले भने रे म झापा क्षेत्र नम्बर 5बाट केपी ओलीसँग चुनाव लड्न चाहन्छु, समाचारमा आए अनुसार है चुनाव लड्न चाहन्छु, राम्रो कुरा हो यो।
यो चाहिँ राम्रो कुरा भन्ने, यो चाहिँ राम्रो कुरा भने दुईटा राम्रो कुरा
केपी ओलीलाई नहराई त स्वादै पर्दैन रे क्या बालेन शाहलाई, स्वादका लागि केपी ओलीलाई ढाल्ने स्वाद लिने।
हो, बहुत यो राम्रो कुरा हो। तपाईँलाई म दुई तिनवटा कुरा भनिदिन्छु। जस्तै उहाँले काठमाडौँ महानगरपालिकामा उहाँ यति धेरै पपुलर हुनुहुन्थ्यो चुनाव लड्नुभन्दा अगाडि, यति मिडिया मेनिपुलेसन जे जे गर्नुभयो उहाँले जितायो हो नि, केशव स्थापित जस्तो हस्तीलाई जितेको हो नि, त्यो त स्वीकार हुन्छ नि। तर सुनिताको भन्दा बढी मत त ल्याएको होइन नि, त्यो पनि स्वीकार हुन्छ। तपाईँ सुनिताका डङ्गलभन्दा कम मत ल्याएको, कम मत ल्याएको हो, त्यो स्वीकार्नुभयो।
सुनिता डङ्गुलको भन्दा कम भोट आएको हो बालेन शाहको।
अब म त्यसलाई लगेर जोड्छु कहाँ, झापामा। झापामा चुनाव लड्नु भयो भने बल्ल उहाँको हैसियत देखिन्छ, एउटा कुरा। दोस्रो कुरा कस्तो हुन्छ भने नि, अब केपी ओली अहिले चर्चाको शिखरमा राजनीतिमा, अनि उहाँसँग चुनाव लड्छु भन्दा पपुलर हुन्छ भन्ने पनि लाग्न सक्छ मान्छेलाई, होइन? आहा, केपी ओलीसँग फलानाले चुनाव लड्छ अरे, साँच्चीकै उहाँले त्यहाँ चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न, त्यो हेर्ने पक्ष हो। अर्को कुरा
तपाईँलाई लाग्दैन बालेन शाहले साँच्चै चुनाव लड्नको लागि बोलेको भन्ने लाग्दैन तपाईँलाई?
लाग्दैन, मलाई लाग्दैन। एउटा कुरा चर्चाको लागि बोले, ढुक्क हुनुहोस् तपाईँ।
चर्चाको लागि
र दोस्रो कुरा, अनि कतिपय मान्छेलाई आइज त बालेनले चुनाव लड्ने अधिकार चाहिँ छ है फेरि झापा माछमा, केपी ओली हो भनेपछि अनि त्यहाँ आएर लड्ने नपाउने भन्ने चाहिँ हामीले विश्लेषण नगरौँ, त्यो चाहिँ भन्न पाइँदैन।
अधिकार त सबैका लागि छ नि, जहाँसुकैबाट लड्न पाइयो नि त।
तर त्यो कुरामा चाहिँ म त केपी ओलीको निर्वाचन क्षेत्रको छिमेकी चुनाव क्षेत्रसँग जोडिएको मान्छे हो, मलाई थाहा छ त्यहाँ केपी ओली
तपाईँ त 77 जिल्ला घुमेको मान्छे, यसै पनि तपाईँलाई आम रूपमा देशभरिको बारेमा थाहा छ नि।
हो थाहा छ, त्यो थाहा छ। तर म चाहिँ त्यहीँ पढेको, केपी ओलीको जुन निर्वाचन क्षेत्र हो, म इन्टरमिडिएट र ब्याचलर्स त्यहीँ पढेको, त्यहाँबाट 6 किलोमिटर हो र मेरो घर हो। म वर्षमा 2-3 पल्ट जान्छु, मेरो बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा र म सँगै एउटा छौँ, त्यसले गर्दाखेरि पनि म जानुपर्छ। मलाई त्यहाँको बारेमा राम्रोसँग थाहा छ। केपी ओलीप्रतिको मान्छेको त्यहाँको क्रेज, केपी ओलीले त्यहाँ गरेका कामहरू र केपी ओलीको राजनीतिक ट्याक्टिक भन्छौँ नि हामी, हो त्यो
रणनीतिक कौशलता।
कला कौशल, त्यो हेर्दाखेरि अब बालेनजीले त्यहाँ गएर चुनाव लड्दा साँच्चीकै मजा चाहिँ हुन्छ, साँच्चीकै मजा, एक रोचक चाहिँ हुन्छ है।